त पदीय मर्यादालाई बिर्सिएको, आफू कुन पदमा छु, के कति मैले भन्न हुन्छ हुँदैन भन्ने कुरा बिर्सिनु भएको सचिवलाई नै क्वेसन गर्नुपर्छ हामीले। त्यसपछि प्रधानमन्त्री जस्तो एउटा गरिमामय पद हासिल गरेको ओगटेको व्यक्तिले त्यति साह्रै हल्का एकदमै सतै पारामा पुगेर प्रस्तुत भएको कुरालाई त सही गर्यो भन्न त म सक्दै सक्दिन, कोही पनि नागरिकले सक्दैन र त्यो गर्नु हुँदैन।
सक्दै सक्दैन। उहाँका सांसद मन्त्रीहरूको कमेन्ट पनि हेर्नुभयो होला त्यसो भए।
मजाले हेरियो, अपेक्षा राखेको अलिकति यो मान्छे उसमा चाहिँ सिरियसनेस छ है भनेर एकजना महिला पात्रको पनि एकदम हाँसी मजाकवाला कमेन्ट देखेर अथवा सांसदहरूको त्यो कमेन्ट खेलाखेल भन्छ नि बचपना पाराले, त्यो देखेर चाहिँ एकदमै निराश चाहिँ भएको म।
हजुर, आम जनताले सबैभन्दा बढी विश्वास गरेको सरकार, सम्भवतः म जन्मेदेखि यतिको विश्वास कुनै पार्टीमाथि गरेको थियो जस्तो मलाई चाहिँ लागेन है। त्यत्रो विश्वास गरेको सरकारले बचपना हरकत गर्नु के साँच्चीकै जनताले विश्वास गर्न सक्छ? तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि नै?
म त गरेकै छैन। उहाँहरूले जसरी सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई निर्ममतापूर्वक लगार्दै खेद्नुभयो र अहिले 6 जनाको मृत्यु भइसकेको छ होइन। होल्डिङ सेन्टरहरूमा उहाँहरूले राम्रो खालको एउटा हेरचाह नपाएको भएर त्यो खानपानलाई लिएर हुन्छ, बेलामा उहाँहरूले औषधि नपाएर हुनसक्छ, एकदमै बिमारले च्यापेको बेलामा नजिकको अस्पताल पुग्न नसकेर जसरी 6-6 जनाको चाहिँ होइन समग्रमा ज्यान गएको छ, त्यो खालको त्यो लगार्ने नीति अपनाएको देखेर नै उहाँलाई विश्वास गर्ने कुरै भएन। उहाँहरूले बरु आफूलाई नङ्गाइरहनु भएको छ, यो नङ्गाउने क्रम चाहिँ चाँडो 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 सकाइदिए हुन्थ्यो भनेर आत्तिएको जस्तो भइरहेको छ म चाहिँ।
आफ्नै जस्तो भइरहेछ।
बिङ अ सिटिजन
प्रधानमन्त्री बालेन शाहको संसदमा भाषण त सुन्नुभयो?
उहाँले त्यो आफूलाई नङ्गाउने क्रम चाँडै सकाइदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
प्रधानमन्त्री बालेन शाहको संसदको भाषण त सुन्नुभयो होला नि।
त्यो नहेरौँ भन्दा पनि सुन्न हेर्न बाध्य भइयो नि त। खै खै के बोलेछन्, सबैजनाले आलोचना गरे भनेर हेरियो होला। सुरुकै लट यत्रो दिन बोलेन बोलेन भनेर हङ्गामा भइरहेछ संसदमा होइन। हङ्गामा के भन्नु, आउनु पर्यो, प्रधानमन्त्री जवाफदेही हुनु पर्यो भनेर भन्दा बल्ल बोल्न आए। अब सुनौँ न भन्दा सुनियो नि,
हाम्रो देशमा कस्तो छ है, बोल्दाखेरि पनि आलोचना, नबोल्दा पनि आलोचना।
के बोल्यो भन्ने कुरा हो नि त साथी होइन। चुप बस्नु पनि गलत होइन। संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा चाहिँ उत्तरदायी हुनुपर्छ भनेको संसद, प्रधानमन्त्री र सांसदहरू त बोल्नुपर्छ, तर के बोलिरहेको छु भन्ने कुरामा त्यस्तो त्यो हल्का बिना कुनै तयारी सोची नसम्झी त्यो जेपिटी भन्छ नि, जेपिटी बोल्न चाहिँ किन बस्नु भएको उहाँ?
बालेन शाह, मैले तपाईँलाई एउटा प्रश्न गरेँ, बालेन शाह त भगवान होइन भने, भगवानले पनि गलत गर्छ भने, भगवानले नि गलत बोल्छ र भने, सबैले 3 करोड जनताले भगवान माने होइन।
कसले मान्यो? कसले मान्यो? तपाईँले मान्नु भएको हो? तपाईँहरू सबैले मान्नु भएको हो भगवान्? मैले चाहिँ कहाँ 3 करोडमा म पर्दिनँ। कम्तीमा यो मुलुकको यो राज्यको सचेत होइन जागरुक नागरिकले उहाँलाई भगवान् मान्दैन। जसले आँखा चिम्लेर बस्नु भएको छ, जसले क्वेसन गर्नै हुँदैन भन्नुभएको छ होइन, उहाँहरूले उसलाई प्रश्न गर्नै हुँदैन, प्रश्न गर्नु भनेकै पाप हो भनेर जसले ठान्नु भएको छ उहाँको भगवान् हो। एउटा ठुलो तब्का छ, सचेत छ, उसको आवाज अहिले कम भइरहेको होला, ठुलो त्यो चर्को आवाज सुनिएको छैन होला, त्यो तब्काले उहाँलाई भगवान् भन्दैन। आलोचना गर्न योग्य व्यक्ति हो, आलोचना गर्नुपर्ने के अरे व्यक्ति प्रधानमन्त्री हो भनेर हेर्नु भएको छ। सबैले भगवान् मानेको छैन नि, सबैले देवत्वकरण गरेको छैन।
बालेन शाहसँग जसले चोरीकुरी गर्छ त्यो सकिन्छ। देख्नुभयो पनि होला नि त एमालेको हालत।
त्यो पनि नहोला, त्यो होला, सकिन्छ है।
बालेन शाहमाथि बढी प्रश्न गरेको होइन र?
त्यो त उहाँको अहङ्कारले जनताले आज उहाँहरूलाई सबक चाहिँ सिकाएकै हो। त्यो पार्टी नेतृत्वको एउटा त्यो अहङ्कारले बाटो भिराएको कारणले गर्दाखेरि चाहिँ जनताहरूबाट उहाँहरूले जे पाउनु पर्थ्यो नि दण्ड, त्यो चाहिँ पाउनु भएको हो। यो हिजोका त टिकिरहेनन् भने आज यो रासोपाको अथवा बालेन्द्र शाहको नेतृत्वमा जे जे यो भइरहेको हुन्छ, जनताहरूलाई अझै अझै सकस दिने कामहरू उहाँहरूको पनि 5 वर्षको त हो, अझ त्यो पनि टिक्छ कि टिक्दैन होइन।
गगन थापा तपाईँको शीर्ष मभन्दा कोही छैन भन्थे, बालेन शाहसँग जोडी खोरे सकिए।
अनि अजम्बरी रहिराख्ने त होइन नि त।
तपाईँको अहिले नेपालका लागि कसै मान्छेले धेरै मान्छ भने चाहिँ त्यो बालेन शाहलाई मान्छ क्या। तपाईँ भगवान किन नमान्ने?
तपाईँले मान्नुहुन्छ होला भगवान्, मैले किन मान्नु पर्यो?
तपाईँले प्रधानमन्त्री मात्रै मान्ने।
मैले उहाँलाई आलोचना गर्न लायकको गर्नुपर्ने के अरे प्रधानमन्त्री हो, मुलुकको नेतृत्वमा बसिसकेपछि ऊ हामी जनताप्रति, त्यो संसदप्रति, हाम्रा प्रतिनिधिहरूप्रति उत्तरदायी हुनुपर्छ भनेर मैले अपेक्षा राख्छु होइन।
राख्छु।
मैले क्वेसन गर्नुपर्छ, उसले गलत बाटोमा गयो भने नजा भनेर प्रश्न गर्ने मेरो हक छ नि त होइन।
होइन, सरी।
किनभने म माथि शासन गर्न गएको भनेर मैले अनुमति दिएको भन्दैमा उसले हामीमाथि निर्ममतापूर्वक शासन गर्न पाउँदैन, अमानवीय तरिकाले शासन गर्न पाउँदैन जनताहरूप्रति।
तर अहिले त तपाईँको अहिले त विधिको शासन तरिकाबाटै अगाडि बढिरहेको, कसैले गर्न नसकेका अहिलेसम्म नभएका कामहरू गरिरहेछ, तर पनि तपाईँले आलोचना गर्नुहुन्छ क्या?
एउटा विधिको शासन त गरोस् न त, विधिको शासन भइरहेको छैन। आलोचना गर्नकै लागि आलोचना गरेको होइन नि त साथी। रुल अफ ल भन्ने कुरा जुन हुन्छ नि त्यो बिर्सेको हो क्या। तपाईँको न्याय परिषद, संवैधानिक परिषदहरूमा तपाईँको जम्मा 3 जनाले निर्णय गर्यो भने त्यसलाई बहुमत मान्ने आजसम्म नभएको कुरा कसरी भएको छ ल हेर्नु त्यहाँनिर, होइन? 6 जनामा होइन, नयाँ होइन, त्यो नयाँ होइन नि त।
नयाँले नयाँ गर्छ भनेर पठाए होइन त? उनले नयाँ गरे त त्यसमा के गलत भयो त?
3 जनाले गरेको निर्णयलाई कसरी तपाईँले बहुमत भनेर भन्न सक्नुहुन्छ?
जनताले त उहाँलाई नयाँ गर्नलाई पठाए होइन र?
विधि मिचेर जबरजस्ती पेलानमा पारेर आएर मनपर्दी गर्न खोज्ने, होइन? संसद हुँदाहुँदै संसदको बाटो छलेर एकाएक अध्यादेश लिएर आउन खोज्ने, अनि तपाईँको कर्मचारीलाई भनेको छ हो तिमीहरूले पढेर नाम निकालेर आएको होला, हामीलाई सिकाउनु पर्दैन भनेर चाहिँ त्यो ठाडो ठाडो निर्देशात्मक आदेशहरू दिएर बस्ने, कर्मचारीलाई तर्साएको छ, होइन? त्यो त विधिको शासन गरे होइन क्या। त्यो मनपर्दी एकदमै त्यो बतासे काम भन्छ नि, बतासे काम, बकिएको जे मन लाग्छ त्यही क्या, त्यो भएन।
काम गर्ने सहजताको लागि अध्यादेश ल्याएको भन्ने कुरा छ के?
ए बालेन शाहले बतासे काम गर्नुभयो त्यसो भए?
मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई नलाग्न सक्छ। तपाईँहरू सिङ्गो, तपाईँहरू जो साथीहरू हुनुहुन्छ होइन, मलाई माइक तेर्साइरहनु भएको, तपाईँहरूलाई नलाग्न सक्छ। तपाईँको लागि बालेन शाह प्रिय पात्र हुनसक्छ,
तपाईँलाई साह्रै चित्त
होइन, हामीले भनेको
तर मेरो मुलुकको नेतृत्व गर्ने पदमा बसेको प्रधानमन्त्री चाहिँ मेरो लागि प्रिय पात्र पनि होइन, मैले विश्वास गुमाइसकेको पात्र
नबुझेको काम चाहिँ के हो त बालेन्द्र शाहको? तपाईँलाई एकदमै
तपाईँले विश्वास
बनिसक्नु भयो क्या, होइन?
एकदमै मन नपरेको काम चाहिँ के हो
गर्नुभएको थियो कि नै?
मलाई यो 100 दिन पनि कति धेरै समय लागिरहेछ ती अव्यवस्थित बसोबासीमाथि त्यसरी त्यो होल्डिङ सेन्टरमा होइन मृत्युको मुखमा पुर्याइएका, तपाईँको बागमतीमा चाहिँ गएर हाम फाल्न होइन बाध्य बनाइएका पात्रहरू हेर्दा हेर्दा मलाई यो 100 दिन पनि कहिले पुरा हुने होला जस्तो थुप्रो समय मलाई चाहिँ बालेन्द्र शाहबाट अथवा यो अहिलेको सरकारबाट चाहिँ शासित भइरहेको जस्तो
बालेन्द्र शाहको?
होइन, तपाईँले सुकुम बस्तीको कुरा गर्नुभयो, अहिलेसम्म 35 वर्षमाथि जसले राजनीतिक गरिरहेको थिए त्यो राजनीतिकरणलाई हटाएको रे क्या बालेन शाहले।
फिल भइरहेछ क्या। 100 दिन पनि लामो जस्तो फिल भइरहेछ।
जुन नेताहरूले सुकुम्बासीको नाममा राजनीति गर्थे नि, त्यो राजनीतिकरणलाई हटाएको रे क्या अहिले बालेन शाहले।
Vote bank.
तपाईँ त्यही कुरालाई विरोध गर्दै हुनुहुन्छ, उहाँले हटाएको होइन, व्यवस्थापन गर्नुभएको रे क्या।
देख्नु भएको छ त, व्यवस्थापन भने त्यही हो त। होल्डिङ सेन्टरमा मिडियाको साथीहरूलाई अथवा कसैलाई पनि फोन क्यामेराहरू लिएर जान नदिने, त्यहाँभित्रको सारा गडबडी बाहिर आउँछ भनेर।
35 वर्षसम्म नभएको काम 35 मिनटमै कसरी हुन्छ भन्नुभयो क्या उहाँले।
ए बाबा, सुरुवात त देखाउनु पर्छ होला नि त, छाँट यो हो त भने।
डोजर लाउनु भयो त, त्यो सुरुवात होइन
यो भद्रगोलले कहाँ पुऱ्याइरहेछ त, कस्तो रिजल्ट दिइरहेछ देख्नु भएको छ? आँखा चिम्लेर त बस्नु भएको छैन होला नि त तपाईँहरू। के दियो त यो जबरजस्ती खेद्ने पाराले रिजल्ट कस्तो दिइरहेछ त, राम्रो मेसेज गइरहेछ त।
गइरा। त्यसो भए
छोटाउनु त प्रश्नहरू एकदमै छोटाउनु तपाईँहरू। अब
अब तपाईँको बालेन शाहले तपाईँको अरूभन्दा फरक गर्यो भने एक महिनामै रिजल्ट निकाले, एक महिनामै रिजल्ट एसईको,
के चाहिँ फरक गर्यो जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई सुकुम्बासी बस्ती भद्रगोल लगाइरहेको थियो, हटाइदियो, ठिक गर्यो जस्तो लागेको हो कि? त्यही हो तपाईँहरूको नयाँ। तपाईँहरूलाई क्वेसन गर्नु पऱ्यो क्या मैले। अब बालेन्द्रले गरेको नयाँ गर्न खोजेको जुन सुरुवात होइन, खास त्यहाँ गएर डोजर तेर्साउनुभन्दा अगाडि 2-3 दिन अगाडि सिभिल ड्रेसमा सैनिक लगाएको छ, तिमीहरूले छोड्यो, छोडेन भने तिमीलाई घुँडा घुँडामा चाहिँ गोली हान्छ भन्दै एकदम त्राई त्राई पारेको छ। अनि त्यसपछि भोलिपल्ट गएर आरामले एकदम सहमति होइन मा कसैले कोही विद्रोह नगरिकन, कोही विवाद नगरिकन, कोही प्रतिरोध नगरिकन आरामले गए, हामीले धकेल्नै परेन।
त्यो त राम्रो काम होइन र, त्यो त राम्रो काम होइन र।
त्यस्तो म्यासेज कसरी दिइरहेछ? 3 दिन अगाडि गएर सैनिक अगाडि तेर्साएर तिमीहरूले छोड्छस् कि तिमीहरूलाई सैनिक र प्रहरीबाट होइन अत्याधिक बल प्रयोग गर्ने हालतमा पुरामा हामी भनेर गरेपछि तपाईँले मैले छोड्दिनँ, निरीखा भएर हात उठाउँदिनँ मैले। अनि 2-3 दिन अगाडिको त्यो लुकाछिपी गरेको नाटक कसले देखेको छ यहाँ?
अहिले मैले अलिकति विषयवस्तु मोडेँ।
सुकुम्बासीहरू सबैलाई गएर सोध्नु न।
पछिल्लो समय तत्कालै जुन नेपाली ग्रुपको घटना घट्यो नि, यसलाई कसरी हेर्नु भएको छ? उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि रे होइन, पछिल्लो समय त्यही आइरहेछ, तपाईँले कसरी हेर्नुभयो यसलाई?
एकजना आपराधिक मनोवृत्ति भएको मान्छेले बाहिर चाहिँ तपाईँको मल्टिपल सम्बन्धहरू राखेर घरको श्रीमती मार्छ। अब त्यो अपराधीलाई कसरी हेर्नुपर्छ? उसलाई त न्यायको कठघरामा उभ्याएर कानुनी हिसाबले उसलाई चाहिँ एकदमै होइन कडाभन्दा कडा कारवाही हुनुपर्छ र पहिलाको जस्तो उसले कुनै पनि राजनीतिक निकटताको आधारमा उसले चाहिँ छुट्ने त्यहाँ कुनै पनि मौकाहरू सृजना गर्ने हुँदैन।
होइन, यो सरकार तपाईँको आयो, जो जति आयो नि त्यति हत्या, हिंसा, बलात्कारका केसहरू बढिरहेछन् जस्तो लाग्दैन तपाईँले?
र त्यो पीडित यस्तो होला, बढेको भन्दा पनि आवाजहरू एकदमै धेरै उठिरहेछन् भन्नु पर्ला होइन। बढ्न त हिजोको दिनमा पनि थियो, मिडियामा आएनन् होला। अहिले एक से एक हाता हातमा फोन भएको भएर चाहिँ म पीडित भएँ, म माथि श्रीमानले अन्याय गर्यो अथवा मलाई श्रीमतीले धोका दिई टाइपको कुराहरू चाहिँ हात हातमा भइरहेको फोनले गर्दा व्यापक रूपमा सोसियल मिडियाबाट बाहिर आइरहेको हो। त्यो त हिजोको सरकार हुँदा होस् अथवा आजको सरकार हुँदा होस्, बोल्ने क्रमहरू बढेको छ, मात्रात्मक वृद्धि पनि भइरहेको होला। तर मूल कुरा के हो भने हिजोको सरकार हुँदाखेरि एकदमै धेरै दण्डहीनताको अनुभव फिल गर्थ्यो जनताले भने आजको जनताले त्यो दण्डहीनताको फिल गर्न नपरे हुन्थ्यो। मुलुकमा कानुनी राज्य छ, कानुनको शासन छ। जसले अपराध गर्छ, जसले अन्याय गर्छ, जसले शोषण गर्छ, जसले उत्पीडन गर्छ कसैमाथि, उसले कानुनको कठघरामा उभिएर सजाय पाउँछ पाउँछ भन्ने हरेकलाई डर भएको स्थिति बसाइदिए हुन्थ्यो नि त्यो सरकारले।
होइन, मैले तपाईँलाई भने नेपाली ब्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य प्रमाणित भइसक्यो, तर त्यही अरू पार्टीमा भएको भए पार्टी नै बदनाम हुन्थ्यो।
तर अब
तर अहिले रासपा बदनाम भएन क्या, त्यो त पार्टीको सदस्य त हो, कुन चा ऊ रासपा नै ह्यान्डल गरिरह र भन्थ्यो। तर पुराना पार्टीमा भएको भए ए पुराना पार्टीको यस्तो यान त्यान भनेर ट्याकै लाग्थ्यो। अहिले किन लागेन त?
लगाउन त लगाउँछन् होला भन्नाले मान्छेहरूले रासपाको मान्छे रहेछ, रासपाले जोगाउँछ कि भन्ने त कुरा त भइरह होला नि त। तर भित्रभित्र सानो यो आवाज सानो भयो, अलि चर्को स्वर भइदिएन होला नि त त्यसो भए, त्यस्तो लाग्छ मलाई।
यो आवाज के कारणले रोकियो?
अब अहिले यस्तो स्थिति छ क्या, तपाईँको रासपा भनेपछि प्रश्नै नगर, ए बालेन्द्र शाह प्रश्नै नगर होइन, त्योसँग जोडिएको मान्छे हो कुरै नगर होइन।
जवाफै पाइँदैन।
अब तपाईँको मिडियाको साथीहरू पनि त्राई त्राई हुनुपर्ने, बालेन्द्रको आलोचना गऱ्यो कि लु भोलि बिहान उठेर चाहिँ तपाईँको ड्युटीमा आउने बेला डराउनु पर्ने हो कि, वा ड्युटी सकेर डेरामा पुग्ने बेलासम्म कतै रासपाको मान्छेहरूले कतै आक्रमण गरिदिन्छ, डरको स्थिति छ क्या। त्यो पार्टी र त्यो पार्टीसँग रिलेटेड मान्छेहरू भनेपछि बोल्ने बेला सोच, रिपोर्टिङ गर्ने बेला सोच होइन, न्युजहरू लेख्ने बेला सोच, क्यामेरा तेर्साउनु अगाडि सोच, प्रश्न गर्नु अगाडि सोच, आलोचना गर्नु अगाडि सोच, फेसबुकमा स्ट्याटस लेख्ने बेला सोच, कोही कुनै त्यस्तै आलोचनात्मक भिडियो सामग्रीसँग सेयर गर्नुपर्ने अगाडि सोच। घरैभित्र एक से एक तपाईँको चाहिँ अन्धभक्त छन्, एकजना कोही त्यो अल्पमतमा पर्छ उसको आलोचना गर्यो भने होइन। आँखा चिम्लेर विश्वास नगर न भाइ, त्यो रासपा त्यो घन्टी भन्नेलाई पनि प्रश्न गर भनेर घरैभित्रको सदस्यलाई सोध्यो भने पनि 5 जना एकातिर हुन्छ। अहिले आँखा चिम्लेर अन्धभक्त भएर उसले चाहिँ पुजिरहेछ, एउटा सदस्य बिल्कुल एक्लै भइरह
पहिलाको एमाले र अहिलेको रासपामा फरक छैन है। पहिलाको एमाले र अहिलेको रासपामा फरक छैन है।
मात खुवाइसक्यो। पहिलाको एमालेलाई पनि मात खुवाइसक्यो जस्तो लाग्छ।
पहिला ओलीलाई जसले आलोचना गर्थ्यो त्यो सकिन्थ्यो, अहिले रासपालाई जसले आलोचना गर्छ त्यो सकिन्छ।
सकिन्थ्यो नै त भनौँ, तर केही हुन्छ कि मेरो व्यक्तिगत जीवनमा हुन्छ नि कतै आक्रमण हुने अथवा मेरो करियर उसमा चाहिँ कतै न कतै यिनीहरूले चाहिँ एउटा बाधा सृजना गरिदिन्छ कि भनेर बोल्नुभन्दा अगाडि सोच्नुपर्ने भन्ने जस्तो माहौल अहिले पनि छ, हिजो पनि थियो, अहिले पनि छ, नभइदिए हुन्थ्यो नि त।
हस् हस्, thank you so much.
हस्, धन्यवाद।
केही कुरा भन्न सकिन्छ?